नाग पञ्चमी 2082 साल, आज साउन 13 गते, साउन शुक्ल पक्ष पञ्चमी तिथि। आज हामीले नागको पूजा गर्नुपर्दछ। यसरी हामीले घरमै नाग चक्र बनाएर हामीले नागको चाहिँ पूजा गरिरहेका छौँ। यसमा चाहिँ हामीले यो गोबर छ भने गोबर, नभए चाहिँ यस्तो पिठोले चाहिँ यस्तो नागको आकृति बनाएर त्यसपछि जौको अथवा भुटेको धानदेखि लिएर अथवा चाहिँ अन्य अबिर बाहेक सिन्दुर सब यो दुबो चढाएर चाहिँ यसरी हामीले चाहिँ पूजा गर्न सकिन्छ। आज चाहिँ नाग देवतालाई प्रसन्न राख्नको लागि, किनभने नाग देवताले वैज्ञानिक हिसाबले पनि उहाँले चाहिँ मुसाहरू खाने, वातावरण जोगाउने, धेरै सन्तुलन राख्ने उहाँको चाहिँ ठुलो हात छ। र आज चाहिँ नागको पूजा गर्यो भने शिवजी पनि प्रसन्न हुने, किनभने शिवजीको घाँटीमा चाहिँ हामीले सर्पको माला देख्न सकिन्छ। शिवजी चाहिँ सर्प एकदम साथी, एकदम साथी हुनुहुन्छ। त्यो भएर चाहिँ यो सर्प आज नागलाई चाहिँ पूजा गर्यो भने चाहिँ शिवजी पनि प्रसन्न खुसी हुनुहुनेछ। र आज चाहिँ यो नाग पञ्चमीको अवसरमा नागलाई चाहिँ रातो फुल चढाउनु हुँदैन र पहेँलो फुल चढाउनु पर्छ र रातो अबिर चढाउनु हुँदैन। यो नाग चाहिँ चिसो हुने भएकोले उहाँलाई चाहिँ तातो चिज, रातो चिज उहाँलाई मन पर्दैन, किनभने त्यो भएर दुध चाहिँ हामीले सक्छ भने सकभर गाईको दुध चाहिँ चिसै काँचो दुध चाहिँ चढाउनु पर्छ साथीहरू। यसमा यस्तो छ। र शिवजीले समुद्रमा विष पान गरेपछि शिवले चाहिँ मुखबाट खसेको बाँकी रहेका विष पनि सर्पले खाएर सहयोग गरेको हुनाले शिवजीले चाहिँ उहाँलाई साथी बनाएर तेरो पनि पूजा हुनेछ भनेर वरदान दिन भएको हुनाले पनि यो चाहिँ पूजा गर्दै आएको भन्ने चाहिँ लेखिएको छ। र यो कालसर्प छ, तपाईँलाई योग छ, त्यस्तो योग छ भने पनि आज पूजा गर्नाले पुरा हान्तीहरू चाहिँ कालसर्प अलिकति कम हुने चाहिँ जनाइएको छ। साथीहरू, यसको पूजा चाहिँ पहिले घरको आफ्नो दैनिक नित्य पूजा गरिसकेपछि हामीले नागको पूजा गर्न सकिन्छ। यो नाग पूजा चाहिँ भरसक पुरुषले गरिरहेको हुन्छ र महिलाले पनि गर्न मिल्छ र महिलाले गर्न हुँदैन भन्ने चाहिँ कुनै कतै लेखिएको छैन भनेर यसका शास्त्रीहरू, आचार्यहरू, प्राचार्यहरू, यसका ज्ञाताहरूले पनि बताउनुहुन्छ। र आज हामीले चाहिँ 2082 सालको नाग पञ्चमी यसरी मजासँग मनाइरहेका छौँ। यो नाग चाहिँ मैले हातले बनाएको हो। यसको चाहिँ पुरा छवटा नागलाई हामी यसरी चाहिँ यहाँ चित्रण गरेर चाहिँ गरेका छौँ। तपाईँहरूले फोटो पनि आजभोलि किन्न पाइन्छ, त्योले पनि किनेर पनि घरको मूल ढोकामा चाहिँ यसको टाँसेर चाहिँ पूजा गरेर आराधना गरेर धेरै संस्कृति पर्व चाहिँ मनाउन सक्नुहुन्छ। साथीहरू, यो नागको पूजा गर्दा चाहिने कालो वस्त्र र निलो वस्त्र चाहिँ लगाउनु हुँदैन भनेर चाहिँ उल्लेख गरिएको छ। सकभर सेतो र पहेँलो चाहिँ वस्त्र धारण गरेमा धेरै राम्रो हुनेछ। साथीहरू, आजको यो नागपञ्चमीको दिनमा चाहिँ फुल चाहिँ तपाईँले रातो नचढाउनुहोला, त्यसपछि उहाँलाई पहेँलो फुलहरू चढाउन सक्नुहुन्छ। नागलाई हामीले देवताको रूपमा पुजिन्छ। नाग देवता, शेष नाग, धेरै प्रकारको चाहिँ रूपमा चाहिँ हामीले चाहिँ नागलाई हामीले पूजा गर्ने गरेको छ। नाग पूजा गरिसकेपछि नागको जल चाहिँ घर कुना छेउ जताततै छर्किने, नागले हामीलाई रक्षा गरून्, कतै सर्पदंश नहोस् भनेर पनि हामी पुकारिन्छ। त्यो नागलाई चाहिँ पहेँलो फुल उत्तम हुने भएकोले हामीले चाहिँ पहेँलो फुल चढाएको छौँ अथवा सेतो फुल पनि तपाईँहरूले चढाउन सक्नुहुन्छ। र नागको चित्र सँगसँगै यो चाहिँ गङ्गटा, त्यसपछि बिच्छी, त्यसपछि हामीले अरू चिप्ले किरादेखि लिएर अर्को 100वटा खुट्टा, हजारौँ खुट्टा भएको त्यो काँचुली किरादेखि लिएर सबको चित्र बनाउन सकिन्छ। ल साथीहरू, आज चाहिँ अलिकति हल्का बर्सात पनि भइरहेको छ, एकदम सास शेष नाग नाग देवता चाहिँ खुसी भएर पनि यो चाहिँ वर्षा गराउनु भएको होला। र अहिले बर्खाको समय पनि हो र हामीले चाहिँ गाउँमा आज मकै, बारीको मकै जुन दुधे मकै हुन्छ त्यो मकैको नागको चाहिँ देवताको थानमा कुवा अथवा कतै अब कता पूजा गर्ने गरिएको छ ढुङ्गा, त्यतातिर नाग पञ्चमीको दिन नाग पूजा गरिसकेपछि कुवातिर लगेर इनारतिर लगेर मूल पानीको मूल भएको पँधेरामा चाहिँ हामीले त्यो मकैको जरै त्यो रुखै उकाएर त्यो मकैको फल भएको त्यो लगेर चढाएर आजदेखि चाहिँ हामीले दुधे मकै पनि खान सक्छौँ। यो पनि हाम्रो एकदम राम्रो संस्कृति रहेको छ। र यो नाग चाहिँ सकभर सिधा भएर चाहिँ पूजा नगर्ने, अलिकति छड्केर उत्तर दिशा चाहिँ बार्ने उहाँको अझै यस सालको चाहिँ त्यस्तो योग रहेको छ। नागका चाहिँ 12 प्रकार भनेर मानिन्छ र 12 प्रकारमा अनन्त, बासुकी, शेष, पद्म, कम्बला, कर्कटक, असितरा, धृतराष्ट्र, शङ्खपाल, काल्य, तक्षक र पिङ्गला गरेर 12 प्रकारका नागहरू हामीले चाहिँ मान्ने गरिएको छ। र 12 पक्ष भन्नाले अब 12 महिना, 12 घरिपोला, यसरी पनि त्यसमा पनि यसको चाहिँ सम्बन्ध रहेको छ। र साथीहरू, इच्छाधारी नागिन भनिन्छ नि, जुन इच्छाधारी नाग बन्नलाई चाहिँ 100 वर्षसम्म तपस्या गर्नुपर्छ र जसले आफ्नो स्वरूप चाहिँ आफू खुसी बदल्न सक्छ त्यसको लागि चाहिँ 100 वर्षसम्म तपस्या गरेपछि वरदान प्राप्त भएपछि बल्ल इच्छाधारी नागिन भनेर भनिएको हो भन्ने पनि हामीले चाहिँ पढ्न पाइन्छ साथीहरू। साथीहरू, यो नाग पूजा चाहिँ विशेष गरेर हिन्दू धर्म, वैष्णव धर्म, बुद्ध धर्महरूले मनाउने गरेको छ। धेरै हिन्दू नेपाल र हिन्दुस्तान इन्डियामा चाहिँ यो धेरै मनाउने गर्छ। र अर्को चाहिँ विशेष कुरा के छ भने इन्डियाहरूको प्रमुख खाना नै रोटी हो, तर आजको दिनमा चाहिँ रोटी चाहिँ खान मिल्दैन, अलि अशुभ मानिन्छ। रोटी चाहिँ पकाउनु हुँदैन। तपाईँले चाहिँ रोटी पकाउनलाई चाहिँ तावा, हामीले जुन कालो तावा प्रयोग गरिन्छ त्यो तावा चाहिँ यो सर्पको यो नागको चाहिँ यस्तो फरा भन्छ नि, त्यस्तो रूपमा लिइन्छ अरे। त्यसपछि तावाको माथि, फलामको तावाको माथि चाहिँ रोटी चाहिँ आज सेवन गर्नु अनुपयुक्त हुन्छ। र त्यो भएर यो सारा संसारकै धेरै जनसङ्ख्या भएको इन्डियाले आज चाहिँ सब रोटी चाहिँ नखाने, नुन नखाने, व्रत बस्ने, नुन बाहेक अरू चाहिँ सेवन गर्ने यस्तो चाहिँ चलन छ है साथीहरू। तपाईँहरूलाई पनि 2082 सालको नागपञ्चमीको शुभकामना। हामी संस्कृतिमा धनी छौँ। आज साउन 13 गते, हामी पर्सि साउन 15 गते खिर खानेछौँ। फेरि हेर्नुहोस्, असार पूर्णिमा दही चिउरा खाइयो, त्यसपछि जनै पूर्णिमा आउँछ, त्यसपछि तिज आउँछ, तिहार, दसैँदेखि धेरै हाम्रो चाहिँ संस्कृति छ। त्यसमा हामी चाहिँ त्यसलाई चाहिँ पछ्याउँदै जानुपर्छ, बचाउँदै जानुपर्छ र बालबच्चालाई पनि सिकाउँदै जानुपर्छ। यति भन्दै नाग पञ्चमी 2082 सालको हार्दिक मङ्गलमय कामना। नाग देवताले सम्पूर्ण जनलाई रक्षा गरून्। धन्यवाद, नमस्कार, बाई बाई।